हेलो साथीहरू, नमस्कार। डिजिटल स्प्राइडिङमा हजुरलाई स्वागत छ। हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला हामीले यो भिडियो के को लागि ल्याएका छौँ भनेर। साथीहरू, सबैभन्दा पहिला आज एपिएफको भारी सङ्ख्यामा विज्ञापन गरेको खोलेको छ। यो भ्याकेन्सीको लागि चाहिँ हजुरहरूले के के प्रक्रियाहरू पुर्याउनु हुनेछ भनेर चाहिँ हामीले यो भिडियो लिएर आएका छौँ। यसको लागि हजुरहरूले सबैभन्दा पहिला गुगल ब्राउजर अथवा क्रोम ब्राउजरमा गएर हजुरले टाइप गर्नुपर्ने हुन्छ। अब टाइपमा चाहिँ एपिएफ भ्याकेन्सी 2082 भनेर चाहिँ सर्च गर्नुहोला। यो सर्च गरिसकेपछि आर्मी पुलिस फोर्सको चाहिँ आधिकारिक वेबसाइट अथवा नेपाल सरकारकै आधिकारिक वेबसाइट चाहिँ खुल्छ। यो आधिकारिक वेबसाइटमा गएर हजुरले एकपटक यसमा क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ, जुन यो के अरे सशस्त्र प्रहरी बल नेपाल भनेर चाहिँ यस्तो इन्टरफेस खुल्छ। यसमा खोलिसकेपछि माथिनिर एउटा तिनवटा अन्डरलाइन छन्, त्यसमा चाहिँ क्लिक गर्नुहोला। यी तिनवटा अन्डरलाइनमा क्लिक गरिसकेपछि साथीहरू, हाम्रो बारेमा युएन मिसन अनि तल पदपूर्ति छ, त्यो पदपूर्ति भन्ने अप्सन छ, त्यसमा चाहिँ एकपटक क्लिक गर्नुहोला। त्यो पदपूर्ति भन्नेमा क्लिक गरेपछि त्यस्तो इन्टरफेस खुल्छ। त्यो पनि फेरि तल पदपूर्ति भन्ने ठाउँमा क्लिक गर्नुभयो भने यहाँ पदपूर्ति सूचना भनेर छ, भ्याकेन्सीको सूचना आउँछ। यहाँ माथि लेखिरहेको छ सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचार विभिन्न ट्रेड पदमा नयाँ भर्ना तथा भर्ना सम्बन्धी सूचना भनेर चाहिँ दिएको छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि पिडिएफ डाउनलोड हुन्छ। साथीहरू, मैले चाहिँ यो पिडिएफ अघि नै डाउनलोड गरिसकेको छु, त्यो भएको कारणले गर्दा फेरि पनि डाउनलोड गर्छु, फेरि पछि डिलिट गर्नु पर्यो। त्यसपछि साथीहरू चाहिँ यो पिडिएफ डाउनलोड भइसकेपछि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय भनेको छ, त्यो माथि मानव स्रोत विभाग तथा मानव स्रोत निर्देशनालय भनेर चाहिँ माथि भनेको छ। त्यसमा फेरि भर्ना तथा छनौट शाखा अब हलचोक स्वयम्भू काठमाडौँ भनेर भनिएको छ। त्यसपछि यो चाहिँ प्रथम पटक प्रकाशित मिति 2082 साल 5 महिना 6 गते खुलेको, आजै खुलेको भ्याकेन्सी हो साथीहरू। यो भ्याकेन्सी चाहिँ असोज 5 गतेसम्म चाहिँ तपाईँहरूले चाहिँ दरखास्त दिन सक्नुहुनेछ। त्यसको लागि के छ भन्दाखेरि चाहिँ यो तपाईँले रु 10 को टिकट लिएर चाहिँ स्वयं उपस्थित हुँदाखेरि चाहिँ 10 को टिकट लिनुपर्ने हुन्छ। त्यसको लागि यहाँ दरखास्त लिने मिति भनेको छ। दरखास्त लिने मिति कहाँ हो त? 2082 साल 5 महिना 6 गतेदेखि 2082 साल 6 महिना 5 गतेसम्म भनेपछि असोज 5 गतेसम्म तपाईँहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। त्यसको लागि चाहिँ अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचार विभिन्न ट्रेड पदका आवेदकहरूले मिति 2082 साल 6 महिना 7 गते कार्यालय समयभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालयमा स्वयं उपस्थित भई सक्कलै दरखास्त फारम बुझाउनु पर्नेछ। भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ यदि तपाईँले फर्म भर्दाखेरि, अनलाइनबाट फर्म भर्दाखेरि तपाईँको नजिकको पाए पर्ने स्थानलाई तपाईँले छनौट गर्नुभएको हुन्छ। जस्तै काठमाडौँ बस्नेहरूको लागि हलचोक स्वयम्भू भनेर चाहिँ छनौट गरिएको हुन्छ। हो, त्यो सम्बन्धित कार्यालयमा गएर चाहिँ तपाईँले सक्कल डकुमेन्ट लिएर चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ। अब नम्बर 2 मा रहेको छ। 2 मा के छ भन्दाखेरि चाहिँ सम्पर्क मिति, समय र स्थान भनेर भनिएको छ। हेर्नु साथीहरू, सम्पर्क मिति अब जस्तै कहिलेदेखि कहिलेसम्म हो भनेर चाहिँ भनिएको हुन्छ सम्पर्क मिति प्राय। अब जस्तै 2082 साल 5 महिना 6 गतेदेखि 2082 साल 6 महिना 5 गतेसम्म भ्याकेन्सी हो भनेर त हजुरले थाहा पाइसक्नुभयो। त्यसको लागि चाहिँ अब खुल्लामा कति खुला छ, त्यसपछि अब सप्रक सन्ततिमा कति खोलेको छ, महिलामा कति छ, आदिवासीमा कति छ, मधेसीमा कति कोठा छ, दलितमा कति कोठा छ, पिछेमा कति कोठा छ, जम्मा चाहिँ 786 कोठा छ भनेर चाहिँ हामीले माथिबाट प्रहरी जवानकै लागि मात्रै हेर्न सक्छौँ। त्यसपछि चाहिँ अब माथि फेरि नम्बर 2 मा के छ भन्दाखेरि सम्पर्क मिति, समय र स्थान लेखिएको छ। त्यसमा चाहिँ सशस्त्र प्रहरी जवान मिति 2082 साल 6 महिना 22 गते 11 बजे परीक्षा सञ्चालन हुनेछ भनेको छ। भनेपछि असोज 22 गते चाहिँ यो एपिएफको चाहिँ परीक्षा सञ्चालन हुनेछ साथीहरू। त्यसपछि सशस्त्र प्रहरी परिचार विभिन्न ट्रेड मिति 2082 साल 6 महिना 22 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय काठमाडौँ हलचोक भनेर चाहिँ भनिएको छ। हो, इक्जाम सेन्टर चाहिँ यो यहाँ हुने भएको छ। त्यसपछि चाहिँ साथीहरू तल के छ भन्दाखेरि चाहिँ टोटल चाहिँ हाम्रो भ्याकेन्सी सशस्त्र प्रहरी जवानको लागि चाहिँ 786 कोठा चाहिँ खोलिएको छ, 86 कोठा खोलिएको छ सशस्त्र प्रहरी जवानको लागि भनेपछि खुल्ला, पछि, महिला, आदिवासी, दलित, पिछडी सबै गरेर हो है साथीहरू। त्यसपछि कमा रहेको छ खुल्लाको लागि चाहिँ 424 छ साथीहरू। अनि त्यसपछि अब उसको लागि 16 छ, त्यसपछि महिलाको लागि 69 छ, आदिवासी जनजातिको लागि 111 छ, मधेसीको लागि 97 छ, दलितको लागि 52 छ, पिछडिएको लागि 17 छ र टोटल 786 रहेको छ। त्यसपछि फेरि तल के छ भन्दाखेरि चाहिँ तल्लोमा क नम्बरमा छ सशस्त्र प्रहरी परिचार भान्से भनेको छ, भान्सेको लागि 13 कोठा खुल्लाबाट छ। त्यसपछि अमर अशक्तबाट चाहिँ अमर अशक्तबाट चाहिँ 2 कोठा, महिलाबाट 2 कोठा, आदिवासीबाट 3 कोठा, मधेसीबाट 3 कोठा, दलितबाट 2 कोठा, पिछेबाट 1 कोठा गरेर टोटल 26 कोठा खोलेको छ साथीहरू। त्यसपछि सूचीकार भन्ने छ, सूचीकारमा खुल्लाबाट 6 कोठा, त्यसपछि महिलाबाट 1 कोठा, त्यसपछि आदिवासीबाट 1 कोठा, मधेसीबाट 1 कोठा, दलितबाट 1 कोठा र पिछडिएबाट छैन र टोटल गरेर 10 कोठा छ। त्यसपछि कुचीकारको भइसक्यो। अब सूचीकारको चाहिँ 7 कोठा खुल्लाबाट छ, त्यसपछि 1 कोठा महिलाबाट, 2 कोठा आदिवासी जनजातिबाट, 2 कोठा मधेसीबाट, 1 कोठा दलितबाट गरेर जम्मा 13 कोठा रहेको छ। अब चाहिँ केसतर्फ भनेको छ, त्यसमा चाहिँ खुल्लाबाट 6 कोठा, 1 कोठा मधेसीबाट गरेर सबै गरेर चाहिँ त्यसमा चाहिँ 10 कोठा खोलिएको छ साथीहरू। यो फेरि तल 4 नम्बरमा छ दरखास्त फारम दर्ता गर्ने स्थानहरू कहाँ कहाँ हुन् भनेर चाहिँ भनिएको छ। जस्तै सशस्त्र प्रहरी जवान पदको लागि भनेको छ। सशस्त्र प्रहरी जवान पदको लागि चाहिँ यदि तपाईँले काठमाडौँबाट भर्नुभयो भने सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँ, यहाँ सम्पर्क मिति पनि यता दिएको छ साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि सशस्त्र दरखास्त फारम सङ्कलन गर्ने कार्यालय भनेर यता दिएछ, दरखास्त फारम सङ्कलन गर्ने कार्यालयहरू, अनि सम्पर्क नम्बर चाहिँ यता दिएको छ। अनि त्यसपछि सम्पर्क तथा परीक्षा सङ्कलन हुने कार्यालयहरू तल दिएको छ। यो सबै गरेर जस्तै तपाईँले काठमाडौँबाट भर्नुभयो भने त्यसपछि यो सम्पर्क गरेर यहाँ दिएको नम्बरमा सम्पर्क गरेर साथीहरू यहाँको स्थानहरू छनौट गर्नुहोला, नजिकै पाएक पर्ने ठाउँमा जानुहोला, जुन पहिला तपाईँले दरखास्त भर्दाखेरि चाहिँ क्लिक गर्नुभएको थियो अथवा छनौट गर्नुभएको थियो, त्यसलाई नै त्यो कार्यालयमा नै जानुहोला। अब साथीहरू आवश्यक न्यूनतम योग्यता भनेर भनेको छ। अब योग्यता पनि चाहियो सशस्त्र प्रहरी हुनको लागि है। विज्ञापन प्रकाशित भएको 18 वर्ष पुरा भई 22 वर्ष ननाएको भनेको छ है साथीहरू। अब विज्ञापन खोल्यो आज 2082 साल 5 महिना 6 गतेका दिन विज्ञापन खोल्यो। खोल्दाखेरि चाहिँ आजबाट 2060 साल 5 महिना 6 गतेदेखि 2064 साल 5 महिना 6 गतेसम्मका जन्ममिति भएकाहरूले चाहिँ भर्न मिल्छ, अरूले चाहिँ भर्न मिल्दैन। जुन तपाईँ चाहिँ 18 वर्ष पुरा भइसकेको हुनुपर्छ, तर 22 वर्ष चाहिँ ननाएको त्यो बिचको हुनुपर्छ, तब मात्रै तपाईँहरूले चाहिँ दरखास्त दिन सक्नुहुनेछ। यसको लागि न्यूनतम शैक्षिक योग्यताको कुरा गर्नुहुन्छ भने चाहिँ 8 क्लास पास चाहिँ उत्तीर्ण गरेको चाहिँ हुनपर्छ है। त्यसपछि गमा पुरुषको हकमा चाहिँ उचाइ कम्तीमा 5 फिट 2 इन्च हुनुपर्यो, तौल चाहिँ 50 केजी हुनुपर्यो। तर महिलाको हकमा चाहिँ कम्तीमा 5 फिट चाहिँ त्यसको हाइट हुनुपर्यो र तौल चाहिँ 42 केजी हुनुपर्यो है साथीहरू। त्यसपछि नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्यो भनेपछि नागरिकता तपाईँले चाहिँ बनाएकै हुनुपर्छ है साथीहरू। 16 वर्षमा नागरिकता बनाउन मिलिहाल्छ, हजुरहरूको त 18 वर्ष यहाँ तोकेको छ, सायद बनाइसक्नुभयो होला। त्यसपछि तल छ पुरुषको हकमा छाती नफुलाउँदाखेरि 30 इन्च हुनुपर्यो, तर छाती फुलाउँदाखेरि चाहिँ 32 इन्च हुनुपर्यो। भनेपछि तपाईँको छाती नफुलाउँदाखेरि 30 इन्च, छाती फुलाइसकेपछि 32 इन्च तपाईँको हुन पर्यो है छाती। त्यसपछि महिलाको लागि पर्दैन, छाती फुलाउनु पर्दैन, तर आँखा -2 वा प्लस -2 वा प्लस 2 भन्दा बढी कमजोर नभएको, -2 अथवा +2 हेर्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ देख्नु पर्यो, कलर भिजन गर्दाखेरि त्यो चाहिँ कमजोर हुनु भएन भन्नु खोजेको है साथीहरू। त्यसपछि तल के छ भन्दाखेरि चाहिँ प्रधान कार्यालयले तोकेको चिकित्सकबाट निरोगी प्रमाणपत्र पाएको परीक्षण क्रममा सञ्चालन हुने जस्तै के छ भन्दाखेरि चाहिँ जस्तै तपाईँले चाहिँ मेडिकल रिपोर्टको लागि चाहिँ तपाईँले चाहिँ एउटा रिपोर्ट ल्याइराख्नु पऱ्यो, जुन कि डक्टरहरूबाट चाहिँ परीक्षण गरिएको चाहिँ एउटा रिपोर्ट ल्याउनुपर्छ। त्यो तरिकाले चाहिँ तपाईँको आँखाको टेस्ट हुन्छ है साथीहरू। यो सबै यसमा छ, यसमा नीति नियमहरू सबै छ, पढ्नु होला है। कुनै पनि सजाय नपाएको हुनुपर्छ होइन, कुनै पनि उजुरी नपरेको हुनुपर्छ, कुनै पनि अख्तियार नलागेको हुनुपर्छ, कुनै पनि गैर कानुनी कामहरू गरेको हुनु हुँदैन है, त्यस्तो हुनुपर्छ। त्यसपछि तल के छ भन्दाखेरि चाहिँ विज्ञापन प्रकाशित भएको मितिदेखि 18 वर्ष पुरा भई 25 वर्ष ननागेको भनेको छ। के को लागि भन्दाखेरि चाहिँ सशस्त्र प्रहरी परिचार विभिन्न ट्रेडको लागि चाहिँ हो। यदि तपाईँको जन्ममिति 2057 साल 5 महिना 6 गतेदेखि 2064 साल 5 महिना 6 गतेसम्म तपाईँको जन्ममिति छ भने तपाईँहरूले दिन सक्नुहुनेछ है। भनेपछि 18 वर्ष पुरा भएको तर 25 वर्ष ननागेको हुनुहुन्छ भने तपाईँले चाहिँ दिन मिल्छ। तर त्यसको लागि चाहिँ योग्यता कुरा गर्नुहुन्छ, साधारण लेखपढ गर्न जान्ने हुनुपर्छ भनेको छ है। अब राजस्व दस्तुरको कुरा गर्नुहुन्छ भने यदि राजस्व दस्तुरको कुरा गर्नुहुन्छ सशस्त्र प्रहरी जवानको लागि चाहिँ दरखास्त दस्तुर चाहिँ 300 रुपियाँ हो साथीहरू है, खुल्लाको लागि 300 हो। यदि तपाईँले चाहिँ आदिवासी अथवा जनजाति, मधेसी अथवा दलित पिछडिएको लागि चाहिँ त्यो समावेशी कोठाहरू हो, त्यो समावेशीहरू कोठाको लागि चाहिँ तपाईँले चाहिँ 20% अथवा तपाईँले चाहिँ 60 रुपियाँ तिर्नुपर्ने हुन्छ। भनेपछि 300 रुपियाँ खुल्लाको लागि छ भने 60 रुपियाँ समावेशीको लागि छ। टोटल गरेर तपाईँ समावेशी र खुल्लाबाट भर्नुभयो भने 360 रुपियाँ चाहिँ भर्नुपर्ने हुन्छ है साथीहरू। यसको लागि सबै ब्याङ्क डिटेल्स सबै दिएको छ साथीहरू। यो सबै तलदेखि माथिसम्म पृष्ठ पुरै पढ्नुहोला, राम्रोसँग अध्ययन गर्नुहोला। त्यसपछि तपाईँहरूले यो भ्याकेन्सी अब लाई चाहिँ मध्यनजर गरेर यसको पाठ्यक्रम चाहियो भने पनि मलाई चाहिँ म्यासेज कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला, हामीलाई यस्तो यस्तो अब पाठ्यक्रम चाहियो भनेर। अनि त्यसपछि जस्तो छ त्यस्तै चाहिँ प्रतिक्रिया दिनुहोला भिडियोहरू। अझै कुनै पनि कुराहरू बुझ्नु भएन अथवा तपाईँले चाहिँ फर्म भर्न आएन, अनलाइन फर्महरू चाहिँ को लागि चाहिँ खोजिरहनु भएको छ भनेपछि हामीले वाट्सएपमा चाहिँ वाट्सएप नम्बर छोडेका छौँ, त्यसमा चाहिँ हजुरहरूले फर्म भर्नको लागि चाहिँ हामीले वाट्सएपमा चाहिँ म्यासेज गर्नुहोला अथवा हामीलाई कमेन्ट गर्नुहोला। धन्यवाद साथीहरू, thank you for.